मुकेश सर, नेपाल चाहिँ फेरि एसेसमेन्ट लेभल 3 मा पुग्यो रे, यसले विद्यार्थीहरूलाई के कस्तो असर पार्छ यसो भनिदिनुस् न।
हामीले सिम्पल बुझ्ने तरिका भनेको चाहिँ यदि हाम्रो कन्ट्रीको लेभल 3 छ र अब हामीले भिजा लज गर्दैछौँ र हामी पढ्ने युनिभर्सिटी र कलेजको चाहिँ लेभल 2 हो या त 3 हो भने चाहिँ हामीले म्यान्डेटरी इङ्ग्लिस र फाइनेन्सियल रिक्वायरमेन्ट्स चाहिँ मिट गर्नुपर्छ। र यो चेन्जेस कहिले नेपाल पहिला पनि 3मा थियो, फेरि 2मा आयो, अहिले फेरि 3मा गयो। यो चेन्जेसहरू चाहिँ किन हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ हामीले भिजा नेप्लिज पासपोर्ट होल्डरले हालेको भिजाको रिफ्युजल र ग्रान्ट रेटले चाहिँ यसलाई फरक पार्छ। अब नेपालको हायर एजुकेसनको ग्रान्ट रेट हामीले हेर्ने हो भने तपाईँको 25 जुलाईमा चाहिँ 96.7% थियो, अगस्तमा गएर 97% भएर भयो। अब सेप्टेम्बरमा जाने हो भने 91.7% मात्रै भयो, घट्यो। फेरि अक्टोबरमा जाने हो भने 89.6% भयो र नोभेम्बरसम्मको डाटा हेर्ने हो भने पुरै तल घटेर 69.9% भएको छ हायर एजुकेसनमा। भेट भनेको चाहिँ जुन डिप्लोमा हामी कुकरीहरू यताउतिमा पढ्छौँ त्यो चाहिँ 10%मा छ एभरेज। त्यही भएर यस्तो रिफ्युजल रेटले गर्दाखेरि चाहिँ कन्ट्रीको एसेसमेन्ट लेभल घट्ने हो।
Thank you Mukesh sir for the clear information. पक्कै पनि स्टुडेन्टहरूलाई चाहिँ यसले धेरै कुरा क्लियर गरेको छ भन्ने चाहिँ मैले ठानेको छु। र यस्तै यस्तै तपाईँलाई फर्दर इन्फर्मेसनहरू चाहिएको छ भने you can contact MJ Education and Visa Services.